विश्व महामारीको रूपमा फैलिएको कोरोनाका कारण यति बेला ज्यान गुमाउनेको सङ्ख्या पनि धेरै पुगिसकेको छ र सङ्क्रमण हुनेको सङ्ख्या पनि उत्तिकै रहेको छ। नेपाल सरकारले जारी गरेको लकडाउनका कारण विभिन्न क्षेत्रमा घाटा बेहोर्नु परेको छ र विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू बन्द भएका छन् भने सार्वजनिक यातायातहरू पनि बन्द भएका छन्। नेपाल सरकारले घोषणा गरेको लकडाउनको बिचमा खाद्यान्न पसल केही दिन यता बन्द गरिएका थिए भने तरकारी फलफुल पसल, माछा मासु पसल भने खुल्ला गरिएका छन्। बिहानको समयमा खुल्ला हुने सो पसलहरूमा निकै नै भिडभाड गरिएको देख्न सक्छौँ। कोभिड-19लाई परास्त पार्नको लागि तपाईँ हामीले सचेत हुनैपर्छ, आफू पनि सचेत हुनुपर्छ र अरूलाई पनि सचेत गराउनु पर्दछ। यसरी भिडभाडमा हिँड्दा यसो हामीले बजारतिर निहाल्ने हो भने कोरोना छैन जस्तो लाग्छ, तर कोरोना छ। कोरोनालाई हामीले जित्नुपर्छ र आफै सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ र अरूलाई सचेत गराउनुपर्छ। बिहान पख देखिएको काठमाडौँको असन तरकारी पसलतिर भएको भिडभाड र काठमाडौँको वास्तविकता यस्तो रहेको छ। हेर्नुहोस् यो भिडियो।
हामी टुँडिखेलको पुल माथि छौँ। यता हामीले धराको दृश्य पनि यता देख्न सकिन्छ। दर्शकबिन हेर्दै गर्नुहोला। हामी यति बेला टुँडिखेल नजिकको पुलबाट निहालिरहेका छौँ। यो क्यामेरा हामी रत्नपार्कको पुल नजिक तेर्सिरहेका छौँ र यो सडक पनि असाध्यै व्यस्त सडक हो, तर भने एकदमै कम मात्रामा गाडी कुदिरहेको हामी देख्न सक्छौँ। यो दृश्यबाट पनि हामी अनुमान लगाउन सकिन्छ कि लकडाउनको प्रभाव कति परेको छ भन्ने कुरा यही दृश्यबाट पनि हामी थाहा पाउन सकिन्छ। तरकारी, फलफुल, पानीका र विद्युतको गाडी आइरहेको छ यता। नेपाल विद्युत प्राधिकरणको गेटबाट भित्र प्रवेश गर्दैछ। यो विद्युत प्राधिकरणको बिल्डिङ हो यो। हामी भद्रकाली पुलको नजिकै यो क्यामेराको दृश्य कैद गरिरहेका छौँ र हामीले देख्न सक्छौँ, अगाडि देख्न सकिन्छ त्यहाँ ट्राफिकले चेकिङ गरिराखेको अवस्था रहेको छ। पुलिस ट्राफिकहरू निकै नै खटिरहेका छन्। घाम पानी नमानेर, धुलो माटो नमानेर ज्यानको बाजी राखेर यसरी खटिरहेका नेपाली सुरक्षाकर्मीलाई सलोट छ। चेकिङ भइराखेको छ, तर यसरी चेकिङ भइरहँदा सकेसम्म हामी बिना काममा बाहिर ननिस्कौँ। निस्कनु पर्ने भए पास बोकेर निस्कौँ, नभए सम्भवतः हामी यसरी ननिस्कौँ। किनभने तपाईँ हामीले नै सचेत हुने हो भने, तपाईँ हामीले नै नियम उल्लङ्घन नगर्ने हो भने सबैलाई सजिलो हुन्छ, तपाईँलाई सजिलो, हामीलाई सजिलो। यसरी सडक पेटीमा गएर बिना आफ्ना बाँचिनु पर्ने कुनै काम पनि हुँदैन र बाँचिनु पनि हुँदैन। आम दर्शकले यो मनन गर्नुपर्ने हुन्छ कि सकेसम्म हामी नियमको उल्लङ्घन हामी आफै नगरौँ। बिना काममा, नभई नहुने काममा भन्दा बाहेक हामी ननिस्कौँ। केही समयको लागि भए पनि घरमै बसेर सहकार्य गरौँ, घरमै बसेर सहयोग गरिदिउँ। कोभिड-19 अथवा कोरोना सङ्क्रमणको विषम परिस्थितिमा यसरी निस्कनु भनेकै तपाईँ हामीको लागि एकदम खतरनाकपूर्ण रहेको छ। खतरा आफूले निम्त्याउने हो, अरूले निम्त्याइदिने होइन। त्यसैले निर्मूल आफैबाट गरौँ र सुरुवात आफैबाट गरौँ।
पुरानो बस नजिकै यो ढोका निर्माणाधीन अवस्थामा छ, निर्माण हुँदैछ। निर्माणाधीन अवस्थामा रहेको यो ढोका काम अझ जारी रहेको छ, काम गरिरहेका छन्।